प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ शिक्षा मन्त्री नियुक्तिको तयारी गरेका छन्। नेकपा एमालेकी नेत्री विद्या भट्टराईले राजीनामा दिएपछि उनी नयाँ शिक्षा मन्त्री नियुक्तिको तयारीमा जुटेका हुन्। प्रधानमन्त्री ओलीले नयाँ शिक्षा मन्त्री नियुक्तिको तयारी गरेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शीतल निवासमा फोन गरेर शपथको तयारी गरिदिन भनेको छ। शिक्षक आन्दोलन 20औं दिनमा पुगेको अवस्थामा सोमबार भट्टराईले राजीनामा दिएकी थिइन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार शिक्षा मन्त्रीमा पन्त नियुक्तिको टुङ्गो लागिसकेको छ। उनलाई बिहिबार अपराह्न 4 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ खुवाउने भएको छ। ऊर्जा मन्त्री पूर्णबहादुर तामाङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गरेका छन्। गृहमन्त्री रमेश लेखक मार्फत राजीनामा मागेका ओलीले राज्यमन्त्रीले राजीनामा नदिएपछि बर्खास्त गरेका हुन्। मन्त्री परिषदकै निर्णय विरुद्धमा पटक पटक अभिव्यक्ति दिएका तामाङलाई प्रधानमन्त्री ओलीले बर्खास्त गरेका हुन्। यसअघि सरकारले बर्खास्त गरेका नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रबन्धक निर्देशक कुलमान घिसिङको पक्षमा उनले सार्वजनिक अभिव्यक्ति दिएका थिए। घिसिङसँग मिलेर आफूले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा रहेको उद्योगहरूको लाइन काट्दै हिँड्ने उनले बताएका थिए। राज्यमन्त्री तामाङ र घिसिङ दुवै रामेछाप जिल्लाका हुन्। कक्षा 12 को वार्षिक परीक्षाको संशोधित समय तालिका सार्वजनिक भएको छ। बुधबार बोर्डले तालिका सार्वजनिक गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार कक्षा 12 को परीक्षा सार्न निर्देशन दिएपछि बोर्डले बुधबार परीक्षाको संशोधित तालिका सार्वजनिक गरेको हो। नेपाल शिक्षक महासङ्घको नेतृत्वमा शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित देशभरका शिक्षक काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। बोर्डले वैशाख 11 गतेदेखि गर्ने भनेको परीक्षा वैशाख 21 गतेबाट गर्ने जनाएको छ। सरकारले शिक्षकहरूले राखेको जायज मागहरू पूरा गर्न तयार रहेको जनाएको छ। बुधबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले शिक्षकको माग सम्बोधन गर्न सरकार तयार रहेको भन्दै शैक्षिक गतिविधिमा सहभागी हुन आग्रह समेत गरेको छ। उनले समयमा नै शैक्षिक गतिविधि अघि नबढे विद्यार्थीहरूको भविष्य बर्बाद हुने भन्दै शिक्षकहरूले आन्दोलन रोक्नुपर्ने बताए। उनले आन्दोलन रोक्न सरकारले शिक्षकहरूलाई आग्रह गरे पनि शिक्षकहरूबाट असहयोग भएको जिकिर गरे। त्यस्तै प्रवक्ता गुरुङले काङ्ग्रेस सभापति शेरबहादुर देउवा स्वदेश फर्किएपछि गभर्नर नियुक्तिको प्रक्रिया अघि बढ्ने जानकारी दिए। 60,000 अमेरिकी डलरसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतीय नागरिक 40 वर्षीय सोनी गुरुङ पक्राउ परेकी छन्। उनलाई विमानस्थलको सुरक्षार्थ खटिएका प्रहरी टोलीले बुधबार बिहान पक्राउ गरेको हो। विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान होल्ड ब्यागेज चेकिङ एरियाबाट उनी पक्राउ परेकी हुन्। उनीबाट अवैध रूपमा बाह्य मुलुकतर्फ लैजान लागेको अमेरिकी डलर 60,100 बरामद गरिएको प्रहरीको भनाइ छ। इन्डिगो एयरको उडानद्वारा काठमाडौँबाट दिल्ली जान लागेको उनलाई जाँच गर्ने क्रममा उनको साथमा रहेको सुटकेसबाट उक्त अमेरिकी डलर फेला पारी पक्राउ गरिएको हो। भारतको जम्मू कश्मीरको पहलगाममा मङ्गलबार आतंककारी हमलामा परेर 26 जनाको ज्यान गएको छ, जसमा नेपालका सन्दीप नेउपाने पनि रहेका छन्। उनी रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिकाको बासिन्दा रहेको उल्लेख गरिएको छ। बन्दुकधारीको समूहले बाटोमा हिँडिरहेका नेउपानेलाई 81 गोली हानेका थिए। घटनामा नेउपानेकी आमा रिमा घाइते भएकी थिइन्। नेउपाने आमा, दिदी सुषमा र भिनाजु उज्जवल काफ्लेसहित कश्मीर घुम्न गएका थिए। मृत्यु भएका नेपाली सन्दीप नेउपानेको शव नेपाल पठाउने प्रक्रिया सुरु भएको छ। यस्तै हत्या हुनेमा एकजना युएईका पनि रहेका छन् भने बाँकी भारतका विभिन्न राज्यका अधिकांश पर्यटक रहेका छन्। आतंकवादी हमला भएसँगै साउदी अरबको भ्रमण रद्द गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वदेश फर्किँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्रालयले छुट्टा छुट्टै वक्तव्य मार्फत आतंकवादी आक्रमणको निन्दा गरेका हुन्। राष्ट्रपति पौडेलले सामाजिक सञ्जाल एक्स मार्फत हमलामा निर्दोष नागरिकहरूको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गर्दै आफ्ना प्रियजन गुमाएका परिवारप्रति संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पहलगाम आक्रमणको निन्दा गर्दै आतंकवाद विरुद्ध नेपाल भारतको साथमा रहेको जनाएका छन्। प्रधानमन्त्री ओलीले आतंकवादी हमलाको पीडितहरूप्रति गहिरो संवेदना प्रकट गर्दै नेपाल भारतको साथमा दृढतापूर्वक उभिएको बताएका छन्। डोटीको भीमदत्त राजमार्ग अन्तर्गत जोरायल गाउँपालिका 1 गोल्डेनमा सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख विनोद शर्माका अनुसार धनगढीबाट बझाङतर्फ गइरहेको सुदूरपश्चिम प्रदेश 01001 ख 3428 नम्बरको खाद्यान्न बोकेको मिनी ट्रक आज बिहान दुर्घटना भएको हो। सडकबाट अन्दाजी 50 मिटर तल खसेको थियो। नेपाल शिक्षक महासङ्घले काठमाडौँ केन्द्रित आन्दोलन थप चर्काउने भएको छ। महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलनको 21औं दिनका लागि आन्दोलनको समय परिवर्तन भएको जानकारी गराउँदै गाउँमा भएका साथीलाई काठमाडौँ बोलाउन अनुरोध गरेका हुन्।
त्यसैगरी उनले महासंघले गर्दै आएको काठमाडौँ केन्द्रित आन्दोलनको समय हेरफेर गरेको जानकारी समेत गराएका छन्। महासंघले बिहान 9 बजेदेखि आन्दोलन गर्दै आएकोमा बुधबारदेखि भने बिहान 11 बजेदेखि सुरु गरेर दिउँसो 2 बजेसम्म प्रदर्शन गर्ने जानकारी गराएका हुन्। शिक्षक आन्दोलनकै कारण कक्षा 11 को परीक्षा सरकारले वैशाख 21 गतेदेखि गर्ने गरी सारेको छ। सडक र ड्रेन बनाउने विवाद मिलाउन धरान 11 पुगेका नगर प्रमुख हर्क साङपाङले उक्साएपछि उनका समर्थकद्वारा कुटिएका सन्तोष लिम्बूले प्रहरीमा उजुरी दिएका छन्। नगर प्रमुख साङपाङ र वडा नम्बर 11 अध्यक्ष लोकेन्द्र फाँगोकै अगाडि सोमबार कुटिएका लिम्बूले मेयर साङपाङसहित 3 जना विरुद्ध उजुरी दिएका हुन्। धरान 11 नगरको टोल विकास संस्थाका अध्यक्ष समेत रहेको लिम्बूले साङपाङसहित धरान 11 का वडाध्यक्ष लोकेन्द्र फाँगो, धरान 11 का चङ्खे भन्ने जोन लिम्बू विरुद्ध अभद्र व्यवहारको कसुरमा मुद्दा दायर गरेका हुन्। प्रमुख हर्क साङपाङ र सन्तोष लिम्बूबीच सोमबार भनाभन भएको थियो। लिम्बू माओवादी कार्यकर्ता पनि हुन्। अहिले देशभर गर्मी बढ्न थालेको छ। आगामी दिनमा अधिकतम तापक्रम अझै बढ्ने सम्भावना छ। तत्काल पानी पर्ने सम्भावना नरहेकोले तातो हावाको लहर चल्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले सुझाव दिएका छन्। आगामी 3 दिन कुनै पनि नयाँ मौसम प्रणाली नभएको र पश्चिमी वायु तथा स्थानीय वायुको पनि आंशिक प्रभाव मात्र रहेकाले तापक्रम अझै बढ्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मंगलबार लुम्बिनी सुदूरपश्चिम प्रदेशका तराईका एक दुईवटा मौसम मापन केन्द्रमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढी रेकर्ड भएको थियो। केही दिन पानी पर्ने सम्भावना नरहेकाले गर्मी झनै बढ्ने पूर्वानुमान मौसमविदको जानकारी छ। गर्भधारणको अवस्थामा मातृत्व विशेष बिदा दिने व्यवस्था सङ्घीय निजामती सेवा विधेयकमा समेटिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्की भण्डारीले यस्तो विधाको प्रस्ताव गरेकी थिइन्, जसलाई राज्य व्यवस्था समितिमा रहेको सङ्घीय निजामती सेवा विधेयकमा राखिएको छ। यस्तो विधा सुत्केरी भएपछि प्राप्त विधामा कटौती हुने गरी दिन सकिने प्रावधान राखिनेछ। निजामती सेवा नियमावलीमा महिला निजामती कर्मचारी गर्भवती भएकोमा सुत्केरीको अवधिपछि गरी 98 दिन प्रसुति बिदा लिन पाउने व्यवस्था छ। सो व्यवस्था बमोजिम प्रसुति बिदा लिएका महिला निजामती कर्मचारीले चाहेमा कुनै पनि बिदाबाट कट्टा नहुने गरी थप 6 महिनासम्म बेतलबी प्रसुति बिदा लिन सक्नेछन्। सुनको भाउ आज एकै दिन तोलामा 7,500 रुपियाँ घटेको छ। सुनको भाउ 7,500 रुपियाँले घटेर तोलाको 1,90,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ अहिलेसम्मकै उच्च तोलाको 1,97,900 रुपियाँ रहेको थियो। यस्तै आज चाँदीको भाउ पनि सामान्य घटेको छ। चाँदीको भाउ 500 रुपियाँ घटेर तोलाको 1,965 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले अमेरिकाको आर्थिक वृद्धि यस वर्ष धेरै घट्ने प्रक्षेपण गरेको छ। यो प्रक्षेपणको कारण ट्रम्पले लिएको ट्यारिफ नीति भएको जनाइएको छ। आर्थिक वृद्धि 1.7% हुने अनुमान गरिएको छ। आइएमएफले जनवरीमा आर्थिक वृद्धि दर 2.7% हुने प्रक्षेपण गरेको थियो। अमेरिकामा पनि यो वर्ष 1.1% आर्थिक वृद्धि हुने अनुमान गरिएको छ। आइएमएफले बेलायतको आर्थिक वृद्धि यस वर्ष जर्मनी, फ्रान्स र इटलीको तुलनामा बढी हुने जनाएको छ। आइएमएफको प्रक्षेपण अनुसार एडभान्स अर्थतन्त्र भएका मध्ये यस वर्ष सबैभन्दा बढी मुद्रास्फीति बेलायतमा हुनेछ। अमेरिकी बिलियनियर एलन मस्कले डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजमा ध्यान दिइरहेको समयमा उनको कम्पनीको नाफा घटेपछि पुरानै कार्यतालिकामा फर्कन दबाब परेको छ। उनी डजको काममा कम व्यस्त हुँदै बिस्तारै टेस्लामा नै ध्यान दिन थालेका छन्। मस्कले राजनीति र ट्रम्प प्रशासनमा चासो दिन थालेपछि गत वर्षको तुलनामा पहिलो 3 महिनाको कारोबार 20%ले घटेको छ। यसैगरी गत वर्षको तुलनामा नाफाको मात्रा 70%ले घटेको छ। अहिलेको राजनीतिमा उत्पन्न मनस्थितिका कारण बजारमा माग घटिरहेको छ। यो गिरावटको मुख्य कारण कम्पनीका प्रमुख आफ्नो व्यवसायमा भन्दा ट्रम्प प्रशासनमा केन्द्रित भएको जनाइएको छ। नेपाली राष्ट्रिय फुटबल टिमले आगामी जुन 5 मा हङकङसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आफ्नो आधिकारिक पेज मार्फत सूचना जारी गर्दै नेपाली राष्ट्रिय टिमले हङकङसँग मैत्रीपूर्ण खेल खेल्ने जनाएको हो। एन्फाका अनुसार नेपाल र हङकङ बीचको खेल आगामी जुन 5 मा हङकङमा आयोजना हुनेछ। नेपालले एएफसी एसियन कप छनौट अन्तर्गत जुन 10 मा लाओससँग खेल्ने तालिका छ। त्यसअघि हङकङसँग मैत्रीपूर्ण खेल खेल्ने भएको हो। हवस् त आज दिनभरका प्रमुख समाचार यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। नमस्कार।